विभिन्न सामाजिक सञ्जालहरूलाई निष्क्रिय पार्ने जुन निर्णय गर्नुभएको छ, अब यो प्रक्रिया सुरु भइसक्यो, रोकिन्छ कि रोकिँदैन?
सर्वप्रथम नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय अनुरूप नै जो सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत भइसकेका छन् या सूचीकरण प्रक्रियामा रहेका छन् त्यो बाहेक सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्महरूलाई निष्क्रिय बनाउने भनेर निर्णय भएको छ। र योभन्दा अगाडि एउटा अध्ययन गरेका थियौँ, त्यसमा हालमा के के सञ्चालनमा रहेका छन् भनेर उसले 25-26 वटाको नामावली राखेको थियो र यो लगायत भनेर शब्दहरू जुन छ नि अन्य भनेर उहाँले लेख्नु, आधार के हो भनेर त्यसैलाई जुन छ नि पठाइएको। तसर्थ निर्णयमा के हो भने सूचीकरण भइसकेका र सूचीकरण प्रक्रियामा रहेका बाहेक सबैलाई जुन छ नि निष्क्रिय पार्नको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई लेखी पठाइसकेको छ र दूरसञ्चार प्राधिकरणले निष्क्रिय पार्ने प्रक्रियामा लागिराखेको अवस्था छ।
त्यो प्रक्रियाबाट अब पछाडि फर्किनलाई के कस्ता शर्त पुरा गर्नुपर्छ ती सम्बन्धित सामाजिक सञ्जाल प्लेटफर्महरूले?
यही बीचमा करिब 5 र त्यो पठाइसके पश्चात पनि हाम्रो पात्रो भन्नेले निवेदन दिनुभयो। इमिडिएट हामी त्यसलाई पोजिटिभ लिस्टमा प्रक्रियामा जुन छ राखेर सोको जानकारी नेपाल दूरसञ्चार प्राधिकरणलाई मौखिक रूपमा जनायो। भोलि बिहान हामी लिखित रूपमै जनाउनेछौँ। त्यस्तै मात्र सूचीकरण हुनको लागि निवेदन, त्यसको डकुमेन्ट्सहरू पछि पनि दिँदाखेरि हुन्छ। निवेदन दियो, उहाँहरूले जाहेर गर्नुभयो भने अवश्य नै सकारात्मक उहाँहरूले जुन चाहिँ सूचीकरणको लागि निवेदन दिँदाखेरि पोजिटिभ लिस्टमा हुन्छ र सोही बमोजिमको जानकारी हामी दूरसञ्चार प्राधिकरणलाई पुनः सक्रिय बनाउनको लागि हामीले तुरन्तै लेखी पठाउनेछौँ।
बाहिर आएका विवरण अनुसार मेटा पनि यहाँहरूसँग सम्पर्कमा आइसकेको छ। पछिल्लो समय यहाँहरूले भनेका सूचीकृत हुन बाँकी मध्ये कुन कुन चाहिँ सम्पर्कमा आइसके यो कदमसँगै?
होइन, अहिलेसम्ममा हाम्रो पात्रो बाहेक थप आएको छैन। 5वटा पहिले सूचीकृत भइसकेको छन्, 2टा सूचीकरणको प्रक्रियामा टेलिग्राम र ग्लोबल डायरी छँदै थियो र आज करिब करिब 5 बजेतिर हाम्रो पात्रो पनि आएर यसरी 3वटा प्रक्रियामा रहेका छन्, 5वटा सूचीकृत भइसकेका छन्। बाँकी कुनै पनि औपचारिक रूपमा सूचीकरणमा को लागि मतलब सम्पर्कमा पनि आएको छैन, निवेदन पनि दिएको छ।
कतिपयले सरकारको यो निर्णय कति समय टिक्ला भन्ने हिसाबले पनि कटाक्ष गर्दैछन्। यसबाट सरकार पछि हट्छ कि हट्दैन?
मलाई व्यक्तिगत रूपमा यसमा त सरकारले निर्णय गर्ला, तर जहाँसम्म मलाई लाग्छ सरकार यसलाई निष्क्रिय बनाउनमा आफ्नो निर्णय कार्यान्वयन गर्न गराउनमा कटिबद्ध छ भनेर म एकदम त्यसमा दृढ विश्वास छु।
अनौपचारिक रूपमा फेसबुक चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत आइसक्यो भन्ने कुरा छ। यसबारे केही पछिल्लो अद्यावधिक यहाँसँग जानकारी छ?
नो कमेन्ट, यो सम्बन्धमा हामीलाई कुनै किसिमको जानकारी छैन।
जे होस्, यहाँहरूले जुन आज निर्णय गरिएको छ र नियामक निकायलाई जुन पत्राचार गरिएको छ त्यसलाई चाहिँ यहाँहरूले दृढताका साथ अगाडि बढाउनुहुन्छ।
हजुर, मन्त्रालय जबसम्म सूचीकरणमा आउँदैनन् त्यसलाई निष्क्रिय बनाउन थप क्रियाशील हुनेछ र मन्त्री परिषदले गरेको निर्णय अक्षरशः पालना गर्छ, गराउँछ।
अब अन्त्यमा यो सबै प्रक्रिया पुरा हुनका लागि कति जति समय लाग्ला?
यो प्राविधिक विषयवस्तु भएको हुनाले यो विषयवस्तुमा मभन्दा बढी जानकार मलाई लाग्छ नेपाल दूरसञ्चार प्राधिकरणका साथीहरू होलान्। कति समय लाग्छ यकिनै त भन्न सकिँदैन, तर उहाँहरू जुन छ नि सुरु गरिसक्नुभयो, थालनी गरिसक्नुभयो, त्यति मैले निवेदन गर्न चाहेँ।